ल यहाँ आउनुहोस् त, चिन्नुहुन्छ?
हजुर।
को हो?
मेरो भाइ हो।
पक्का भाइ हो?
हजुर।
हजुरको आफ्नै भाइ हो? भाइ हराएको कति वर्ष भयो?
धेरै वर्ष भयो।
एउटै आमाको कोखबाट जन्मिएको भाइ?
हजुर।
अरू दाजुभाइ छन् कि नै?
छैन।
ओहो।
सानो आमाको चाहिँ छन्। मेरो आफ्नो मम्मीको चाहिँ एउटा भाइ हो, अनि म एक्लै हो।
भाइ हरायो?
हजुर।
भेटेला भन्ने आशा थियो त? ए, कसरी हो त यो फोटो? तपाईँसँग कुनै फोटो छ, देखाउनुहोस् त मलाई। यो उहाँ को हो?
ऊ मम्मी, यो भाइ, यहाँनिर ठ्याक्कै अनुहारमा उस।
ओहो, के हो यस्तो? यस्तो पनि हुन्छ त्यो सानाको फोटो यस्तो?
सानोको त्यो भर्खर यहाँनिरको टुटुको हो, अनि त्यही भएर।
उस्तै रहेछ त। सानाको फोटो पनि रहेछ, म देखाउँछु। हो, होइन हो क्या हो?
हो।
हो?
बाबाको अनुहार छ।
पक्का हो?
हजुर।
पक्का भाइ हो?
हजुर।
भाइ हराएको कति वर्ष भयो त आज?
भाइ हराएको हामी त्यसै 10-15, त्यही 9-10 वर्षको
बढी भयो होला। कहाँ होइन, हजुरलाई हजुर 9-10 वर्षको मात्रै हुँदा हुनुहुन्थ्यो।
हामी 9-10 वर्षको थियौँ। अनि हामीलाई थाहा थिएन हाम्रो गाउँ यहाँ हो भन्ने, मलाई थाहा थिएन।
हजुर पनि हरायो र?
हजुर, म नि माइती नेपालबाट कसो कसोबाट कन्ट्याक्ट मिलेर।
तपाईँ कसरी हराएको?
बाबाकै कारणले।
बाबाले किन त्यस्तो गरे?
बाबाले अब पहिला रक्सी खाने यताउति गर्नुहुन्थ्यो, अनि अर्को बिहे गर्नुभयो। अर्को बिहे गरेपछि हामी तिनजना हो नि त परिवार। मम्मी एकतिर, म एकतिर, भाइ एकतिर, तिनजना तिनतिर भयो क्या हामी। अनि कहिले भेट्ला, कहिले आउला, अनि कहिले उस पनि थिएन। हजुरआमा हुनुहुन्थ्यो मामा घरको। अहिले हजुरआमा बितेको लगभग 1 वर्ष भयो। म त जान पाउँदिनँ किनकि मेरो घरमा ससुरा बित्न भर्खरै। म जानुहुन्न किनकि अहिले जुठो नउम्किकन म कहीँ हिँड्न नि हुन्न। जुठो त मम्मीहरूले उम्काइदियो नि, तर मामा घरमा चाहिँ जानुहुन्न किनकि उता हजुरआमाको वर्ष दिनमा पनि जानुहुन्न, अहिले यहाँ घरमा ससुरा बित्यो गरेर पनि जानुहुन्न। अनि त्यही भएर अब मेरो आफ्नै भाइ हो। अनि बुवाको भाइको सकल एउटै मिल्छ, मेरो मम्मीतिर अनि मेरो भाइको बाबातिर सकल।
हो, भनेपछि यतिका वर्ष भाइ भेट्न पाउनु भएन, हजुर आफू पनि हराउनु भयो।
हजुर।
माइती नेपाल मार्फत तपाईँ पनि परिवारको सम्पर्कमा पुग्नुभयो।
हजुर, मलाई पनि माइती नेपालमा त्यो उतैको केटीहरू गएको थिए, उता अब खोइ कोही आइमाईहरूले बेच्न भनेर लिएर गएको थिएँ। उनीहरूको पत्ता लगाउँदाखेरि उनी यहाँ हो, मेरो सिर्सेनी यस्तो ठाउँमा हो भनेपछि, अनि मेरो सिर्सेनी यस्तो ठाउँमा हो भनेपछि अब तमघास भन्थ्यो, तमघास कुन ठाउँ भन्ने पनि थाहा थिएन मलाई। तमघास भने वडा नम्बर कति भन्थ्यो, 9 थियो नि त पहिला। अहिले चाहिँ खै कति भयो म त्यति खासै जान्न, गाउँतिर चाहिँ धेरै भयो म नगएको चाहिँ। अनि म यस्तो कन्ट्याक्ट आएको, बाबा कन्ट्याक्ट आएको भने म बाहिर गएको थिएँ नि त मम्मीकै लागि, मम्मी अर्का घरमा बस्नुहुन्छ। अनि कन्ट्याक्ट आएको चाहिँ म बाहिर गएपछि त्यही जेलमा पर्न, के अरे बहुमुद्दा केस भएर जेलमा पर्न बाबा। अनि जेलमा परेपछि अनि निकाल्ने हो कि के गर्ने भनेर कन्ट्याक्ट गर्न बाबा मम्मीहरूले। अनि कन्ट्याक्ट गरेपछि अनि त्यहाँबाट मम्मीले भन्न मसित त अहिले उस छैन, मैले निकाल्न सक्दिनँ, अब बहुमुद्दा केस भने कस्तो भने उनलाई पनि थाहा छैन, मलाई पनि थाहा भएन, अहिलेसम्म परेको छैन नि, त्यही भएर थाहा भएन। अनि अहिले बुवाले भन्नु थियो म आउँछु आउँछु भनेर थियो, मैले मम्मीलाई भेट नगराउने बोलेन।
होइन, मम्मीसँग नभेटे पनि बालाई त बोलाउनु पर्यो।
होइन, बाबालाई भेट बोलाउने
म छुट्टै भेट्छु बालाई, बालाई छुट्टै भेट्छु, आमासँग भेटाउँदिनँ म।
मम्मीलाई भेट नहुने किनभने दाइ अब सानो बच्चादेखि हराएका हामी नि है, उति बेला बाबाले हुनुहुन्थेन, कोही नै हुनुहुन्थेन, मामा घरमा हुन्छ कि ठुली आमा कहाँ हुन्छ कि कसो गरेर उहाँ उता काठमाडौँ पठाउनु भएको विपिन सरकोमा, विनोद सरकोमा। अनि उति उहीँ हुनुहुन्छ, कति वर्ष भयो उहीँ काम गर्नुहुन्छ।
कसले, बुवाले?
मम्मीले।
मम्मीले।
अनि बाबालाई थाहा छैन यस्तो ठाउँ हो भने बाबाले कन्ट्याक्ट गरे नम्बर।
ठिक छ, म मम्मीसँग भेटाउँदिनँ, मम्मीसँग कुरा गराउँदिनँ, तर बाउ पनि त हामीले भेट्न पर्यो, हामीले त भेट्नु पर्यो।
म भेट्नलाई अहिले
होइन, तपाईँले नभेट्न मिले नभेट्नु, तपाईँले नभेट्नुहोस्।
मैले भेट्न मिल्छ, मम्मीलाई चाहिँ किनभने बोलेन।
ठिक छ, बोलाउनुहोस्, मम्मीलाई भेटाउँदिनँ म, मम्मीलाई भेटाउँदिनँ। होला तपाईँहरूको पारिवारिक आन्तरिक समस्यामा मैले केही गर्दिनँ, तपाईँहरूको मनले गर्नुहोस्। तर वर्षौँदेखि तपाईँहरूको भाइ फेला परेको छ, आज 20-22 वर्ष भयो, 25 वर्ष भयो हराएको। तपाईँ उमेरले पनि त हुनुभयो, 7-8 वर्षको उमेरमा हराएको होला भाइ। तपाईँ 8-9 वर्षको हुनुहुन्थ्यो, भाइलाई केही याद छैन अरे पुरानो, त्यस्तो उमेरको भाइ आज भाइ फेला परेको छ।
किनभने मलाई याद रहेको चाहिँ त्यो जब सिर्सेनी केटीहरू बेचिन भनेर गएको थिएँ माइती नेपालमा, त्यति बेला हामीलाई चाहिँ उहाँहरूले सिकाउनु भएको थियो कि कसरी के गर्ने भनेर। उनीहरूलाई नै हाम्रै उसले गर्दा सबैजना मिलेर त्यो उसमा बस्ने मान्छेले नै मिलेर पुलिसहरूलाई यताउता गरेर सबैतिर छेकछाक गरेर समातेको हो त्यो दिदीहरूलाई नि। अनि हामी बस्ने ठाउँमै लिएर गएको हो। अनि त्यसपछि माइती नेपालमा गएर मेरो भान्जी हो, मेरो ऊ हो भनेर माइजूहरूले खोज तलास गरेर ल्याउनु भएको। अनि त्यसको कति एक वर्षपछि, 1-1.5 वर्षपछि मम्मी नि भेटेर आउनुभएको हो।
भाइ भेटेला भन्ने आश थियो त?
आश थिएन। हामीले त सानोको फोटो छ, भेट्छ कि भेट्दैन, भन्ने हजुरआमालाई पनि त्यही पिर थियो, भेट्ने पनि हुन्थ्यो, म नबाँच्दैछन् भेट्ने नि हुन्थ्यो भन्नु त। अहिले हजुरआमा पनि मरेर जान बल्ल भेटी त कस्तो उस भइरहेको।
भाइ भेटियो, भाइको परिवार छ, राम्रो परिवार छ, बच्चा बच्ची छन्। भाइले काठमाडौँमा तरकारी बेच्छन्, तर उसको परिचय केही छैन।
त्यो त परिचय मैले बाबाको
उसले त कसैले कसैले बनाइदेलान् भनेछ, नुवाकोटको परिवार एउटा कसको घरमा गएर बसेछ, दुःख गरेछ, त्यहाँ नि बनाइदिन्छन् उसलाई। आज यसरी एउटा परिवार वर्षौँदेखि छुट्टिएको परिवारको मिलन हुँदैछ। बस हामी कसैप्रति नराम्रो होस् भन्ने चाहँदैनौँ। विगत सबैका आफ्ना थिए होला नि, यो 25-30 वर्ष अगाडिको घटना अब 20-22 वर्ष त हराएकै भयो होला, भयो 20-22 वर्ष त भयो। अब हजुरहरूलाई ठ्याक्कै याद छैन। त्यो होस् उहाँहरू साथ, उहाँ दिदी 8-9 वर्षको हुनुहुन्थ्यो, हजुरको भाइ हो नि होइन? भाइको त 6-7 वर्षको थियो, वर्ष हुने 1-1.5 वर्षको फरक छ उहाँहरूको, 1 वर्षको फरक रहेछ। त्यो हिसाबले म बिन्ती गर्छु, आज मानवताको सबैभन्दा ठुलो कर्म उहाँ दिदीले गर्दै हुनुहुन्छ। दिदीको श्रीमानले मलाई खबर गर्नुभयो, इन्डियामा बस्नुहुँदो रहेछ।
उहाँलाई मैले नै
हो, उहाँले भन्नुभयो कि मेरो सालो हो, मेरो भाइ हो, चिन्ता लिनु पर्दैन सर भनेर यसरी सम्पर्कमा आइदिनु हो। धेरै परिवार त कतिले सम्पत्ति दिनुपर्छ, के के भन्नुपर्छ, के के होला भन्ने हिसाबले आउँदैनन् र दुःख पाएका धेरै घटनाहरू छन्। तर आज जुन भाइ विष्णु जुन आशा बोकेर हाम्रो अफिसमा आएका थिए, मैले प्रष्ट भनेको थिएँ, विष्णु परिवार खोज्नुपर्छ, आऊ प्रयास गरौँ, तिम्रो परिवार भेटिन्छ भनेर मैले भनेको थिएँ। सायद उसलाई गाउँघरको नाम पनि याद थिएन, केवल विष्णु मात्रै नाम याद थियो। त्यो हिसाबले तपाईँहरूले आइदिनु भयो, धन्यवाद दिदी। केही भन्न मन छ? मनमा केही भन्न मन छ? आज कस्तो लाग्दैछ?
धेरै खुसी लाग्यो।
धेरै
खुसी लाग्यो। जस्तो भयो भने आइहालिस्, त्यही हो, सबैसँग भेटघाट हो।
गाउँमा को को हुनुहुन्छ?
गाउँमा कोही नै हुनुहुन्न, जेठाबाहरू हुन्छ, जेठा।
अनि हजुरको नागरिकता कताबाट बन्यो त?
मेरो नागरिकता अहिले मम्मीतिरै बनायो।
मम्मीको बनाउन कहाँ जानुभयो?
उहीँ तम्घास जानुपर्छ।
तम्घास जानु पर्यो?
हजुर, बाबाकोबाट बनाउनु पर्यो नि, बुटोल बसे सरेर बनाएछन्। अनि बुवाले नै अर्को बिहे गर्नको अहिले बुढी नभएर उतै कता गएर बस्यो नि त थाहा छैन।
ल, उसको नागरिकता बनाउने कुरामा पनि म पनि पुग्छु। उसको
होइन, नागरिकता बनाउनु त मलाई आसानी नै बनाउँछु म। मेरो नागरिकता मैसँग छ, मेरो साथमै छ। मम्मीको नागरिकता नि मैले भर्खर मम्मीलाई भने मम्मीले पठाइदिइहाल्छ।
उसको बच्चा बच्चीको पनि बनाउनु पर्नेछ।
होइन, बनाइदिन्छौँ हामीले।
बनाउनै पर्यो, बनाउनुहुन्छ जाने, सँगै जाने, म पनि जान्छु तपाईँहरूलाई लिएर है त।
त। मलाई पनि थाहा पहिला सुरु
यो म्यासेज सबैसम्म प्रवाह गरेर सबैले एउटा असल कर्म गरौँ। बाँकी अब दिदी भाइको भेट हुँदैछ, आमा पनि आउँदै हुनुहुन्छ, बुवा पनि आउँदै हुनुहुन्छ, भाइ पनि आउँदैछन्। सबैको भेट अहिले हामीले हाम्रै अफिसमा गराउँदैछौँ। यो म्यासेज सबैसम्म प्रवाह गरोस्। जय होस्। Thank you.